आँखा नहेर है, आँखा नहेर। Happy birthday! यहाँ मेरो बुढीले ट्याक्क लाएर बस्यो भने कस्तो होला साथीहरू?
तिमीहरूले गर्नु खोजेको के निशान्त बाबु, मेरो भाइ?
हामी चाहिँ यहाँ तिनजना सरप्राइज दिनको लागि बसेको छौँ।
खुट्टा हेर्न।
यो चाहिँ रहेको छ हाम्रो फेक केक।
गिफ्ट आइसकेको छ। सुन बढे सुन ल्याएर आउनु भनेको बाबा गायब।
चल ढूंढ लाए सारी मासू।
हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो नयाँ दिन नयाँ भिडियोमा। साथीहरू, फर्स्ट अफ अल त I'm so sorry, किन भनेपछि हाम्रो चाहिँ युट्युबको केही प्रब्लमले गर्दाखेरि हामीले एक हप्तासम्म भिडियो अपलोड गर्न पाएको थिएन साथीहरू। त्यही भएर चाहिँ तपाईँहरूले पनि एकदम धेरै म्यासेज कमेन्ट गरिराख्नु भएको थियो। हामीले चाहिँ युट्युबको कम्युनिटी पोस्टमा पनि हामीले एउटा पोस्ट गर्न पनि मिलेको थिएन कि साथीहरू। न हामीले रिल्स हाल्न मिलेको थियो, न हामीले भिडियो हाल्न मिलेको थियो, न हामीले एउटा फोटो हालेर त्यहाँ केही लेख्न मिलेको थियो, केही गर्न मिलेको थिएन हाम्रो युट्युबमा एक हप्तासम्म होइन। अनि त्यो भएर चाहिँ हामीले हाम्रो इन्स्टामा, टिकटकमा, पेजमा चाहिँ हामीले स्टोरी लगाएको थियौँ कि हामीले एक हप्तासम्म भिडियो हाल्न मिल्दैन साथीहरू भनेर चाहिँ हामीले लगाएको थियौँ। अब कतिजनाले हेर्नुभयो होला, कतिजनाले हेर्नु भएन होला साथीहरू होइन। त्यही भएर चाहिँ मैले फर्स्टमा नै यो कुरा भनिहालेँ। अनि साथीहरू, मेरो यस्तो स्पेसल दिन आउन लागेको छ, यस्तो स्पेसल दिनमा पनि मैले भिडियो हाल्न नपाउँदा मलाई कति धेरै पिर लाग्यो होला साथीहरू। ओ my God. अनि साथीहरू, आज चाहिँ फाइनली मेरो बर्थडे चाहिँ भोलि हो। आज 26 गते हामीले चाहिँ फोटोसुट गर्दैछौँ होइन। अब बर्थडेको लागि अब यसो फोटोसुट पनि गरिहालौँ भनेर चाहिँ आज हामीले फोटोसुटको लागि यसो प्रिपरेसन गर्दैछौँ। अनि म चाहिँ यहाँ दिदीकोमा आइसकेको छु पार्लरमा, अस्मिता ब्युटी पार्लरमा होइन। अनि यहाँ चाहिँ मैले आज मेकअप गरेर मस्तले ड्रेस लगाएर फोटोसुट गर्नेवाला छु साथीहरू। केही छैन, तपाईँहरूले अब यो भिडियो ढिलो हेरे पनि तर हामीले चाहिँ अब आज 26 गते सुट गर्दैछौँ यो कुराहरू होइन। अब हजुरहरूले ढिलो हेर्न पाउनुहुन्छ, त्यसको लागि त अब सरी साथीहरू, यस्तै भइहाल्यो, केही छैन, कहिलेकाहीँ यस्तै पनि हुन्छ रहेछ जिन्दगीमा। अनि मैले चाहिँ योचोटि अब मेरो बर्थडे भ्लगलाई ढिलो अपलोड गर्नुपर्ने भयो अब युट्युबको प्रब्लमले गर्दाखेरि। अब केही छैन साथीहरू, अब त्यो कुरालाई साइड लगाएर आज चाहिँ म यहाँ रेडी हुन आएको छु। हामी खुसीका साथमा रेडी हुनुपर्ने हुन्छ। अहिले चाहिँ मेरो लुक्स यस्तो छ साथीहरू। अब एकछिनपछि चाहिँ म यस्तो ब्युटिफुल भएर राम्री भएर आउँछु हजुरहरूको सामने।
गाइस, यहाँ चाहिँ दिदीले पनि छुट्टै सरप्राइज सोच्नु भएको रहेछ है यहाँ मेरो बुढीलाई। ओ my God, गाह्रो छ। ल है, आए जस्तो छ है सरप्राइज चाहिँ कडा। ओ my God. शरीरमा नछर, बाहिर छरौँ न।
Sorry, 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 sorry.
फेरि एकचोटि सरप्राइज भयो त फेरि। ल ल, फेरि एकचोटि। ल ल ल ल, बिचरा दिदीको सरप्राइज क्यान्सल भयो। ल आऊ।
कौन है ये लोग? कहाँ से आते हैं ये?
ल। कतै गाह्रो छ,
ओए, यत्रो घटाएको मेरो
गाह्रो छ, केही छैन, केही छैन।
साथीहरू, अलि मलाई भन्नु पर्दैन, अलि त्यहाँ भुलाउनु पर्दैन।
त्यहाँ भुलाउनु टिका लाउन गएको।
त्यो त यहाँको मान्छेलाई टिका लगाउने हिँड्ने त उता लग्नु भएको छ। टिका लगाएको सुहाउन भन्छु, टिका लगाइदिएको भनेर फुत्त निस्किनु भयो यतातिर। सो गाइज, आज चाहिँ म हेर्नु यहाँ लुक्स पनि मैले देखाएको थिएँ, यताबाट आउनु त बेबी।
केक त काट्ने होला त।
साथीहरू, तपाईँहरूले अब यो भिडियो ढिलो हेर्न पाउनुहुन्छ। अब के गरौँ, आज 26 गते हो, यो सबै हाम्रो चलिरहेको यहाँ होइन। आज चाहिँ यसो फोटोसुट गरौँ कि भनेर म यहाँ रेडी भएको दिदीकोमा।
ओइ
अब यहाँ दिदीले भोलि अब हामी भेटौँ न भनेर आज नै केक पनि ल्याइसक्नु भयो। अनि मेरो लुक्स चाहिँ यस्तो छ साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई सर कमेन्ट गर्नु होला। अब यी कपडा त अब यस्तै छ साथीहरू, यसरी समातेर दुख्नु पर्ने अवस्था आउँछ।
सब देखिन्छ त फोटो खिच्ने।
ल कता हो कस्तो देखेँ म, अब यस्तै छ।
सलाई कहाँ छ?
यहाँ चाहिँ अब एकछिन हामी रिल्सहरू बनाउँछौँ, भिडियो बनाउँछौँ, त्यसपछि कता कता हुन्छ। हाम्रो दुईजना उताबाट आउँदै हुनुहुन्छ, उहाँहरू आइसकेपछि हामी फोटोसुटको लागि निस्किन्छौँ यहाँबाट। ल
ओ my God, दिदीले चाहिँ खतरा प्लान गर्नुभएको रहेछ है।
मेरो फर्स्ट केक है,
टिका अरे फर्स्ट केक, आज बर्थडेको फर्स्ट केक है त दिदीलाई। Thank you so much दिदी।
आउनु आउनु न। यति राम्री बनाएर पनि अझ केक त्यही माथि राम्रो राम्रो, मलाई त तपाईँलाई त घाटै घाटो छ।
बोले बोले
अर्को खोइ अर्को ए गयो।
ल, ए यस्तो रहेछ नि त आइडिया त।
Happy birthday to you. Happy birthday to you.
Happy birthday, happy birthday dear Tika, happy birthday to you.
Happy birthday dear. ल साथीहरू ताली।
Oh my God.
ल साथीहरू धन्यवाद दिदीलाई यति राम्रो केक ल्याइदिएकोमा, यति राम्री बनाइदिएकोमा।
सुरुमा अब हाम्रै दिदीलाई खुवाऊ।
ल, ह्याप्पी बर्थडे टु you. अब लाउन मिलेन अरूतिर, धेरै धेरै प्रगति गर्नु, अब अर्को पनि व्यवसाय सुरु गर्नु छिट्टै।
व्यवसाय लौनुस्। Thank you so much दिदी।
Thank you, welcome.
ल ह्याप्पी बर्थडे, राम्रोसित खाऊ।
घटेर लगाऊ।
ल भयो, एकदम बबाल प्रेटी।
अनि म कस्तो देखेछु आज?
आज चाहिँ यो पछाडिको लुक चाहिँ डेन्जर छ है साथीहरू, अनि ड्रेस कम्बिनेसन पनि त्यस्तै मिलेको छ आज, बब्बाल।
तपाईँको ड्रेस। ल ठिक छ। ल साथीहरू अब चाहिँ हामी रिल्स बनाउँछौँ यहाँ। अनि खै तपाईँहरू आउनुहुन्न किन? ल
सो गाइस, तपाईँहरूले त्यहाँ त त्यो देखि नै हाल्नुभयो होला मेरो बुढीको त्यो सेलिब्रेसन, बिचरा दिदीले पनि कति मजाले मनाइदिइराख्नु भएको थियो होइन। सो अहिले चाहिँ मैले पनि हल्का केही न केही कुराहरू सोचेको छु नि त साथीहरू। सो त्यही भएर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, अस्ति हामी जुन भ्यालेन्टाइन डेको दिनमा आएको थियौँ यहाँ ड्रिम क्याफेमा, हाम्रो यहाँ कोलपुरमा रहेको क्याफे, यहाँ चाहिँ मैले साथीहरू एकदमै बवाल वेमा चाहिँ डेकोरेसन गर्न लगाएको छु। यहाँ मेरो बुढीले ट्याक्क लाएर बस्यो भने कस्तो होला साथीहरू, ओ my God, दामी गराइदिनु भएको छ साथीहरू। हामी चाहिँ चट्ट लाएर अब यहाँ बसेर चाहिँ मेरो बुढीले केक काट्ने छ। फोटोसुट मात्रै होइन नि त साथीहरू, आज फोटोसुट मात्रै होइन नि त। ओ my God साथीहरू, ट्याक्क लाएर यहाँ बसेर ल हेर्नुहोस् है, दामी छैन त डेकोरेसन। यो जुन तपाईँहरूले देख्नुभयो नि डेकोरेसन, यो त नर्मल हो के। मैले मेरो बुढीको लागि स्पेसल मेरो मुटुबाट नै सोचेर मैले केही न केही कुराहरू बर्थडेभन्दा पहिले नै प्लानिङ गरेको थिएँ। मेरो बुढीलाई त त्यो त अझै थाहै छैन होला साथीहरू, त्यो चाहिँ अहिले मेरो साथीले लिएर आउँदैछन् होइन। अब हेरौँ कस्तो छ त्यो कुरा, तपाईँहरूले पनि हेरेर चित्त बुझाउनुहोस् है त, कस्तो लाग्छ हजुरहरूलाई।
घरबाट त 12 बजे निस्केको घर त तिमीहरू कहाँ कुन दुनियाँमा गएको?
बिराजु खै
बिराजु किन चाहियो? हानेर मारिदिन्छु मैले।
हामी आयो खै ढोक गरम आज।
उता जा ढोग्न सोक।
कस्तो राम्रो देखेको।
उल्टै मेरो बर्थडे अरे 1 बजीबाट कुर्न लागेको कि तपाईँहरूलाई यहाँ।
कति अल्की मानिन भयो म खुट्टा हेर्न चाहन्छु। कति अल्की मानिन भयो म खुट्टा हेर्न चाहन्छु।
ल उचा एकचोटि त हान्छु हान्छु, दिदीलाई पनि अब हान्न मिलेन, अब के गरौँ रिस उठ्ने। 1 बजीबाट कुरेको कि कति बेलामा भन्नु न, साँच्चीकै 1 बजीबाट कुरेको।
होला होला सायद फोन आउनुभएको थियो।
अनि फोन पनि नउठाउने फेरि त्यो मोबाइल नआएको ल्याउनु त फुटाला मोबाइल एकचोटि।
होइन, तपाईँसँग थियो, ओ बुचीसँग थियो, अहिले भर्खर मागेको।
त त्यो चाहिँ लुक हेर्नु उहाँ रिस उठ्ने। नै बर्थडे मेरो अरे, फोटोसुट मेरो अरे साथीहरू, यिनीहरूले मेरो रिसार यस्तो यस्तो प्रेसर हाई भयो, मेरो कुरै छोडिदिनु कि भर्खरै आइके मुन्टी के 5 बज्यो क्या साथीहरू, 5 बज्यो, 1 बजीबाट कुर्न लाग्यो 5 बज्यो भनेपछि अब के गर्ने मैले यहाँ?
सामान कुर्दा कुर्दा ढिलो भयो।
के सामान ल्याइस् मलाई?
खै के हो के हो देखाइ
यहाँ दिदीहरूले फेरि होइन बहिनी ढिलो गरेछ नि तिमीलाई पक्कै यहाँ ठुलो सरप्राइज छ भनेर फेरि मलाई मक्ख बनाएको यहाँ सब दिदीहरूले।
ए हो र, त्यो सामानै आएन लास्टमा। हो साँच्चैको आएन।
आउने नआउने सामान थाहा हुन्न, के कुरेर बसिस् त अहिलेसम्म?
हो कि आएन।
खै पछाडि
मिलाउनु त कता हो यो झ्याम्फर।
अलिक खुल्ला परेको।
ड्रेस बाई साथीहरू हाम्रो चन्द्रा दिदी है, चन्द्रा दिदीको हातको कला हो यो ड्रेस।
हाई हेलो हजुर, म एकछिन मिलाइदिन्छु है त।
यो त यस्तै हो अब जिन्दगीमा साथीहरू। 1 बजीबाट कुर्न लगाएको 5 बजी आयो टोलीहरू। अब म नरिसाउने कि रिसाउने कि नरिसाउने तपाईँहरू आफै भन्नु।
रिसाउनु रिसाउनु तर धेरै नरिसाउनु,
लगाउनु न यहाँ
भइगयो त, हाल्दिनँ के न सेतो न सेतो फेतो। यस्तो रिस उठ्ने अहिलेबाट हो त कुरो लगाएको यहाँ।
तपाईँको भिडियो हेर्ने मान्छेले गिफ्ट पठाइदिनु भएको छ।
कसले पठायो? खैले मलाई गिफ्ट?
केक पठाइदिनु भएको छ, बर्थडे केक।
ल अहिले हुन्छ। ल साथीहरू, अब चाहिँ हामी जान्छौँ है छिटो छिटो, राति पर्न लागिसक्यो, कस्तो आउला मेरो फोटो।
सो गाइज आइसकेको छ यहाँ मेरो सामान चाहिँ। बवाल है बवाल है बवाल, यतिको चाहिँ हुनु पर्यो। अहिले चाहिँ मान्छे आएन नि, धन्न टाइममा ल्यायो यार। म कल गरिरहेको थिएँ यार तिमीलाई यार। जो लाइनवाला मान्छे पनि आइसक्नु भएको छ है। अनि यतातिर एम्बापेको कान्छो छोरो पनि आइसक्नु भएको छ। अब चाहिँ हामीहरूले टक्क लाएर सेलिब्रेसनको लागि तयारी गर्नुपर्ने हुन्छ। बिचरा मेरो बुढी त्यहाँ वेट गरेको गरे गरेको गरे छ। हामी चाहिँ फोटो पनि खिच्न पाएनौँ। तिमीलाई थाहा होला आज मैले दिदीलाई के गिफ्ट दिन लाग्छु? गेस गर न, धेरै ठुलो गेस नगर है, फेरि ठिक्कको गेस गर। तिमीहरू फेरि हेभी गेस गरिदिन्छौ क्या, दिन्छौ क्या।
सुनको रिङ, सुनको रिङ,
होइन रङ धेरै ठुलो भयो त्यो।
स्कुटी, स्कुटी,
अरे त्यो झन् धेरै ठुलो भयो।
चाउचाउको प्याकेट, पिरो चाउचाउ।
त्यो पनि ठिक ठिकै थियो, तर रङ यो पनि रङ।
बुलडग,
यहाँ ऊ यहाँ छ गिफ्ट, हेर्न आऊ। Come on.
ऊ त्यहाँ
Photo frame.
Right, you are right. Photo frame. म त्यहाँ लुगा छु।
त्यो तल ऊ यहाँ
दुईजना आएको।
कसले च्यातेर हेरिसकेको छ यार, कस्तो मान्छे रहेछ यार।
कसले?
बहुत ठुलो छ,
हेरियो त्यो तल के
च्याते होइन,
तल च्यातेको हुनाले।
च्याते तर खोले होइन, हो कि नै? यो खोल्नु पऱ्यो त।
कस्तो छ त यो डेकोरेसन सानो?
नाइस बुझ्यो।
चित्त बुझ्यो? तिम्रो बर्थडेमा पनि यहीँ मनाउनु पर्छ है।
घरै मनाउने हो।
ल त साथीहरू, अब चाहिँ बर्थडे प्लानिङ पनि भइसकेको छ। प्लस मैले चाहिँ अलिकति केकमा पनि एउटा ट्विस्ट राखेको छु, दुई तिनवटा त नभनौँ साथीहरू, एउटा नै दुईटा त छ यार ट्विस्ट यार साथीहरू। अब मेरो बुढीलाई गेस गर्छ कि गर्दैन त्यो त थाहा छैन साथीहरू। अब केकमा पनि एक दुईवटा ट्विस्ट छ। के हो ट्विस्ट होला केटा होला भन त, गेस गर, गेस गर।
केकको भित्र आइफोन, केकको भित्र आइफोन।
फेरि ठुलो गेस गरेँ के?
फेक केक होला, फेक केक।
फेक केक। ठुलो किन गेस गरिरहेको तिमी सानो?
त्यत्तिकै।
तिमीले मलाई फसाएको?
हजुर,
तिमीले किन ठुल्ठुलो सोचिरहेको छौ के भन त?
दिदीलाई चाहियो होला त त्यस्तो जस्तो।
सो गाइस, बर्थडेको केकमा चाहिँ मैले 300K पनि लेख्न पठाएको छु। अब let's see मेरो बुढीलाई कतिको नोटिस छ है आजको यो दिनमा चाहिँ 300K पनि मैले सेलिब्रेसन गर्नुपर्छ भनेर त तपाईँहरूलाई अस्ति नै भनिसकेको थिएँ मेरो बुढीले होइन। तर साथीहरू आज बर्थडेको दिन त होइन, तैपनि आज याद छ कि छैन भनेर चाहिँ मैले टक्क लगाएर त्यो लेख्दैछु होइन। अब let's see कस्तो हुन्छ है त उसको रियाक्सन। उताबाट चाहिँ बाबु नानीहरू सबै आइसकेको छन् नि, हामी चाहिँ यहाँ तिनजना सरप्राइज दिनको लागि बसेको छौँ पुरा स्प्रे स्प्रे लिएर। अब let's see टोली आयो भने चाहिँ हामी रेडी छौँ फायर गर्नको लागि। हजुर। ल है साथीहरू, यहाँ चाहिँ मेरो बुढीले वेट गर्दा गर्दा फाइनली आएको छ। Oh my god, oh my god, oh my god. नाइ के हो यस्तो यो लतार्ने रे के?
खै भिनाजु ढोकराम
ओके, यता म साली आएपछि फेरि बुढीलाई देखाउनु भुल्छु कि, साली आएपछि फेरि बुढीलाई देखाउनु भुल्छु कि, गाह्रो छ।
यसलाई त लोहट्ने हो क्या।
किन हौ यिनीहरू तिमीहरू किन यस्तो गर्यो बाबु? हामी घर थियौँ जस्तो लाग्यो तिमीहरूलाई।
यहाँ कतै बिग्रिनु बिग्रिएन।
ए भगवान्।
माथि उचालेर कति
बेबी त्यहाँ आज त खानपिन त हुन्छ कि होइन? आज यहाँ हल्का खानपिन मात्रै गर्ने हो। त्योभन्दा पहिला चाहिँ आफूले यसो आँखा बुझ्देऊ त कान्छी, कसैले आँखा बुझ्देऊ त।
म बुझिन्छु ल, उयो पक्र्ने।
ल ल यो तिमीहरू जाऊ, तिमीहरू जाऊ भित्र, तिमीहरू तिनटै जाऊ।
नहीं नहीं नहीं, नहीं साळुंखे, यहाँ कुछ तो गड़बड़ है।
के गर्ने?
आँखा बन्द गर,
मेरो आँखा चिम्लो गर्नु है। ल हिँड्नु।
गाह्रो छ। बिस्तारै है, बिस्तारै
मेरो मेकअप गर्नु, मेकअप बिग्रिन्छ आँखा चिम्मा हिँड्नुहोस्।
बिस्तारै है, बिस्तारै।
रोक्न रोक त मेरो यो
दिदी भएन कि रिल्स? यता माथि आउनु, माथि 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 आउनु।
यो निशानलाई निशानलाई
मेरो बुढीले सबै देख्यो होला यार, यो मान्छेले सबै देखेछ यार, मलाई सबै थाहा भइसक्यो। बेबी हेऱ्यौ कि नै?
ल हिँड्नु। ल रोक्न कता हो यार खुट्टा, म लोट्छु के रे?
ल छिटो आउन, यहाँ घाम परेर होइन भइसक्यो।
रोक्न यहाँ लोटिसकेँ म यहाँ।
आँखा नहेर है, आँखा नहेर। Happy birthday to you.
दिए कि यिनीहरूले।
बिग्रे छैन, मुखमै परेको छैन नि, मुखमा हल्का हल्का मात्रै परेको। कस्तो लाग्यो डेकोरेसन?
ठिक छ, ठिक छ अरे।
अझै आउँदैछ एउटा सरप्राइज,
हो,
थाहा भइगयो मलाई।
एउटा सरप्राइज होइन, यहाँ छ सरप्राइज।
के हो त यो?
ए थाहा भइगयो।
मलाई नि थाहा भइगयो।
यस्तो किन? यो मैले दिने भनेको के हो जस्तो लाग्यो मलाई।
कहाँ तिमीहरूले दिने भनेको थियौ र?
मैले दिने भनेको दिदीलाई त्यही हो जस्तो लाग्यो मलाई।
ल खोला,
त्यहाँबाट पनि रिल्स पनि बनाइराख्नुपर्छ कि बना त मान्छे यहाँबाट रिल्स। यो मोबाइल
ल खोला, छिटो छिटो baby.
Phone खै?
This is for my wife. ल खोला, बिस्तारै खोला है, माथि राखेर खोला, माथि राखेर।
यो को हो? मलाई हो?
यो के हो, को हो?
यो उता राख्छ ला
दिदी खतरा है त्यहाँ।
हो।
मैले थाहा पाइसकेँ।
हो र बाबु,
ल साथीहरू
थाहा पाइसकेँ सुरुमै
बिस्तारै बिस्तारै, पहिला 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 पछाडि खोल्नुपर्छ, पछाडि खोल्नुपर्छ पहिला।
पछाडि।
मैले नै थाहा पाइसकेँ।
सो गाइस मेरो चाहिँ गिफ्ट आइसकेको छ। कसको तर्फबाट?
फर्स्ट टाइम मैले मेरो बुढीलाई दिएको है, मेरो गिफ्ट, my gift.
तपाईँले हो? ल
Gift आजै दिने हो, मेरो गिफ्ट त उहीँ छ त, म भोलि दिन्छु।
तिमी भोलि देऊ,
कस्तो खुल्ने हो कि कति डर छ यो त।
यतापट्टि फर्काउन पहिला, यतापट्टि फर्काउन।
यो फोटो हो भन्ने त मैले थाहा पाइसकेँ।
निशान त्यहाँबाट फोटो त फोटै हो,
छैन चक्कु।
तर कुन फोटो के फोटो भन्ने कुरा पनि,
दुईटा कम्बिनेसन मलाई थाहा।
ल है त,
कुन फोटो
म भन्दैन, म भन्दैन।
के हो भन्नु पटियालाको फोटो।
भिनाजुले म कुट्छु त्यही रहेछ भने।
मेरो बुढीले खोल्न नसकेको अवस्था गाइस।
यो चक्कु माग्नु न एउटा माग त निशान जा त, पुरै डरको कि यो।
चक्कु मागेर लिएर
चक्कु छ।
यसैको लागि तपाईँ यहाँ आइ गरेको?
अनि यसको लागि न्यु पार्दै हिँड्दै गरेको नि।
सो गाइस मैले चाहिँ सोचिरहेको थिएँ होइन, मेरो बुढीले मेरो लागि केही गर्दैन केही गर्दैन भनेर, तर यो फोटो किन ल्याएको कि तपाईँले? हाम्रो राख्ने ठाउँ छैन नि त कतिलो,
राख्ने ठाउँ छैन, एक ठाउँ छ क्या, मैले देखेको छु कि।
कहाँ ठाउँमा राख्ने हो त यसरी? साथीहरू बुढाबुढीको फोटो त हो, तर कस्तो रहेछ भनेर चाहिँ म यो पुग्देऊ त यहाँनिर मेरो मेकअप बिग्रियो कि।
होइन होइन,
ड्याप ड्याप गर्ने, ड्याप ड्याप गर्ने।
ल के चाहिँ रहेछ त हौ? पहिलोचोटि मेरो बुढोले यसरी मलाई फोटो।
त्यो पहिला
I'm so excited.
यहाँ पनि खोल्यो, यहाँ पनि छ। गाह्रो छ हौ, गाह्रो। के होला बेबी, कसको फोटो होला?
फोटो त फोटै हो, हामी दुईजनाको हो, तर कसको कस्तो भन्ने कुरा चाहिँ मलाई थाहा छैन। खोल बाबा।
खोल खोल। बच गया।
हेरौँ।
हेर आऊ,
1 2 3 go. Oh my God, मैले भनिरहेको थिएँ कि बुढाबुढीको भनेर।
कस्तो
खतरा छ।
दामी भाइ।
यो फेरि कसले बनाएको थाहा छ?
कसले बनाएको
हाम्रो साथी बाबु साई डिजिटल।
हो? आम्मा दामी छ साथीहरू। ल I'm so happy. मलाई बुढाबुढीकै फोटो भन्ने त लगाइरहेको थियो, तर मगर
यसमा केही कुरा नोटिस गरेको कि नै?
के कुरा?
म कुन जातको अनि आफू त्यही भएर यो फोटो बनाउनु दिएको।
मगर, म छेत्री, त्यही भएर ठ्याक्कै दामी छ ल साथीहरू, thank you so much.
Welcome. ल साथीहरू, अहिले चाहिँ म यहाँ केक लिनको लागि आएको छु। यो चाहिँ ओरिजिनल केक हो साथीहरू है। अब फेक केक चाहिँ कहाँ छ त हाम्रो? कस्तो निशान्त केक?
एकदम राम्रो।
नर्मल बनाउनु पठाएको के? यो चाहिँ रहेको छ हाम्रो फेक केक। यो कसले ल्याएको केक हो फेरि?
यो केक ल्याइदिएछ साथीहरू, यो कसको तर्फबाट भन् त?
कहाँबाट? हुहीबाट?
उहीँदेखि।
होइन होला,
नै यहीँ किने पनि हुन्थ्यो त।
अनि यहाँ कहाँ किन्ने थाहा नै भएन, ढिलो भएको थियो, उहीँदेखि ल्याइदियो कोही।
ल हेर्नु न, हाई हाई।
मेरोबाट नि।
हुहीबाट हो त साँच्चै?
उहीँबाट हो।
होइन होला
नै यहाँ कोलपुरमा केक पाइँदैन
साँच्चै हो के?
हो दिदी?
हो।
उहाँबाट बोकेर ल्याउँछ नि त केक पनि,
नै, कोलपुरमा केक पाइन्थेन त हजुर।
खै भनेको कहाँ हो कहाँ भन्नुहुन्थ्यो के अरे?
ल हेर न,
हुहीदेखि बोकेर ल्यायो
हुँ देखो क्या
देख्नुभयो यस्ता
होइन होला? कहाँ उहाँदेखि ल्याउँदा फ्यात्तै परिहाल्छ नि।
हो, चेप्टियो छ त नि, हेर्नु चेप्टो भएको छ।
साँच्चै नै हो के?
यी पुरै फ्यात्त भयो त अनि।
कसले होला ल भन्नु, कसले होला भन्नु,
ल हेर्नु साथीहरू,
तिमीले हो यो।
कसले हो? मैले होइन, कसले हो भन्नु?
जसले पनि भन्न सक्छ।
कसले हो भन्न?
ए सेतु
होइन,
सेतुले होइन क्या, सेतुको त भोलि मलाई दिन्छ अरे त्यसले।
म भन, मैले तपाईँलाई एउटा दिदीको बारेमा भन्थेँ किन अस्ति नै, तपाईँलाई पनि थाहा भन्थेँ त।
कसले भन्छ यो?
त्यही दिदीले पठाइदिनु भयो, तपाईँको बर्थडे हो नि थाहा रहेछ, अनि त्यही मेसेज गर्नुभएको थियो मलाई।
त बोलिरहेको छु उहाँसँग अहिले। ए
नाम के हो भनिदेऊ नि त।
ल जसले पनि पठाउनु भयो यो केक उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
नाइ साँच्चै तिमीले हुहीँबाट ल्यायौ त?
हुइँबाट हो कि?
मजाक नगर नि यार।
तर तपाईँले भनेको बिचरा केक हुइँबाट ल्याइछ र यस्तो बेहाल बनाएर ल्याएछ यसले, अब के भनौँ अब?
दिदी हो त साँच्चै हुहीँबाट हो त? हुहीँबाट ल्याएको त?
उहीँदेखि हो कि भिनाजु, कस्तो विश्वासै छैन।
म पागल परे यार।
न तँलाई के यहाँ कोलपुरमा थिएन हेर्नु
केक पनि उहाँबाट कसले ल्याउँछ के यार?
मैले
बर्दियाबाट केक
केक मात्र होइन, के के ल्याएर आएको छु यहाँ अहिले थाहा हुन्छ।
हँ?
अनि जे भए पनि आयो।
नै कोलपुरमा आउने भनेपछि त्यो बर्दियाबाट केक ल्याउनु पर्छ साथीहरू। न कोलपुरमा केक पाइन्छ नि हेर त,
केक होइन, मैले अरू के के ल्याएको छु भोलि थाहा पाउनुहुन्छ तपाईँले। आज दिन न भोलि दिन्छु।
धेरै महँगोको छ।
धेरै महँगोको छ।
ओ भगवान,
बाबालाई साथीहरू बाबा आउँछु भन्नुभएको थियो, अनि म चाहिँ दाल ल्याएर आउँछु तँलाई गिफ्ट भन्नु थियो। दाल होइन सुन बढेखा सुन ल्याएर आउनु भनेको बाबा गायब। दाल होइन सुन बढेखा सुन ल्याएर आउनु भनेको बाबा गायब। यी छोराछोरी पठाउनु भएछ।
हो र?
सुन भनेको त बाबाको साथ होइगयो साथीहरू। एक घन्टा त बिहोसै हुनुभएको थियो अरे मैले सुन ल्याएर आउनु भनेर। एक घन्टा त बिहोसै हुनुभएको थियो अरे मैले सुन ल्याएर आउनु भनेर।
बेकार है भैया, मैं तो टूट गया।
गाह्रो छ। ल साथीहरू अब चाहिँ यहाँ डेकोरेसन पनि यस्तो दामी छ।
एकछिन मोबाइल चार्ज गरौँ है।
ल मेरो बुढोको चाहिँ यो गिफ्ट साथीहरू, अनि यो गिफ्ट ओ my God, मलाई त फोटो मन पऱ्यो कि हेर्नु कत्रो छ कि फोटो यार।
फोटो पहिल्यै मोबाइल पनि मजा आउनु।
यो फ्रेम पनि यस्तो स्वाद छ यो फ्रेममा हाम्रो फोटो। ओ my God, कुरै छोडिदिनु साथीहरू हेर्नु त यहाँ कत्रो छ कि फ्रेम पनि दामी छ, बेस्ट
कसलाई?
यहाँनिर एउटा नानी भएको बेला कस्तो राम्रो देखिन्थ्यो।
बेस्ट। हाँ
बहिनी बहिनी रे।
नानी के नानी बहिनी भन्न लाग्यो।
बहिनी भन्थिस् तैँले?
नानी के नानी होइन के नानी के नानी।
आफूलाई त जोडिहाल्ने नि फेरि। नानी आउँछ बिस्तारै आउँछ।
को बहिनी हो के?
ये क्या बात करता है यार।
साथीहरू यो के पारा हो कि यस्तो मेरो बर्थडेमा आएको अरे यो के हो के हो रमिता?
मेरो कपालै चाहिँ
ए भगवान्, बर्थडेमा आएको अरे। अनि यो चाहिँ ड्रेस हाम्रो दिदीको हो नि त, दिदीले सिलाउनु भएको साथीहरू, दिदीको हो यो डिजाइन पनि होइन। अनि दिदीले चाहिँ यही ड्रेसमा मिल्ने रेड कलरको कान्छीलाई पनि हो दुईजनालाई सिलाउनु भएको रहेछ। अब टाइम नमिलेर यहाँ चाहिँ यसरी सियो धागै बोकेर यहाँ आउनु भएको छ कि।
यो देखाउनु हुँदैन कि ओइ।
अझ यो हेर्नु न, यहाँ हाल्ने यो पोका हेर्नु न साथीहरू, यो पोकै ल्याएर आउनु भएछ कि।
मेरो बेइज्जत हे बेइज्जत, मेरो बेइज्जत नदेखाउनु।
यस्तो साथीहरू, यस्तो के आफैमा सिप भएपछि यसरी बोकेर नि हिँड्न मिल्दो रहेछ भन्ने कुरा देखाएको कि मैले।
ढिलो भएर दिदी, ढिलो भएर
ढिलो भएर ल हेर्नु साथीहरू, ढिलो फेरि कस्तो नै ढिलो कति भएको, 5 बजे आउने, त्यही पनि ढिलो भयो अरे फेरि साथीहरू। अब के गरौँ अब, यस्तो छ 5 बजे आइपुगेँ कि त्यही पनि ढिलो भएर यो पोका हेर्नु नि त्यहाँ बोकेर।
कहाँ 5 बजे
यो चाहिँ आफैमा सिप भएर हो है साथीहरू, आफूमा सिप भयो भने यसरी ल्याउने, पोका बोक्ने, यसरी हालेर लगाउने मिल्दो रहेछ।
साथीहरू यो चाहिँ अर्कै चिज है,
ल हेर्नु यस्तो छ। ऊ त्यो फोटो हेर्नु न साथीहरू कति राम्रो देखेछ।
खतरा खतरा।
तैँले किन त्यो फोटो के मारिदिन्छु भिनाजु भन्थिस् त, किन भनिस् भन् त?
मेरो मनमा जे भनौँ तपाईँले के
ल हेर फेरि ठुला कुरा गरी के साथीहरू प्याट्टै। बाबाले मलाई केही गिफ्ट पठाइदिनु भएन?
नै
यस्ता छन् साथीहरू, हेला गर्छन् कि मलाई मम्मीले।
नै
यिनीहरूसँग त हिसाब किताब बाँकी छैन साथीहरू मेरो।
अच्छा।
दिदीले मेरो गिफ्ट दिन्छ बाटो लखट्नु छ हानेर।
कस्तो तेरो गिफ्ट? के छ तेरो गिफ्ट?
जे भए पनि
अब त्यो धेरै मन पराउनुहुन्छ भन्नुहुन्छ नि तपाईँले।
ल हेर्नु, यसको गिफ्ट त त्यही त हुन्छ साथीहरू।
दिदीको फेभरेट गिफ्ट हो।
अस्ति नै आफैले पैसा दिएर लुट्नुसम्म लुटी, एउटा खुर्सानी एउटा कागती गिफ्ट फेरि
आज लुटे होइन, आज आफै लुटिन्छु के।
फेरि।
आज लुटे होइन, आज आफै लुटिन्छु के।
हमको नहीं पता।
हमको कुछ नहीं पता।
ल ठिक छ, यस्तो पनि हुनु पऱ्यो कहिले कहिले।
त्यो गिफ्ट त पाटा रे उहाँ त कङ्गाल भयो भन्दै
कङ्गाल भए, कङ्गालै भइस्।
होइन बारे कङ्गाल भएन म, कहिले उठेर करोडपति थिएर कङ्गाल
ल ल साथीहरू ठिक छ ठिक छ। ल यतातिर चाहिँ डेकोरेसन छ। अनि मेरो मेकअप चाहिँ यिनीहरूले स्प्रे हालिदिएर यहाँ गयो साथीहरू, त्यही भएर चाहिँ मेरो बुढो उता दिदीकोमा त्यहाँ धस्ने कुराहरू चाहिँ ल्याउनु जानुभएको छ। अब यति धस्ने हो, फोटै खिचेको छैन कि आज फोटोसुट गर्ने हो साथीहरू। त्यसपछि अब के के हुन्छ स्टेडियम गाइज। सो गाइज म चाहिँ अघिबाट मलाई चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ लाल परी लाल परी साथीहरू होइन। अनि मेरो एउटा पखेटा एउटा पखेटा पनि लाल लाल भइसक्नु भएको छ अहिले चाहिँ। अब म उहाँहरूलाई देखाउँछु है, लाल परी 1, अलि अगाडि लाल परी 2।
लाल परी टु
यही गर्नाले पो ढिलो भएर रहेछ बगाललाई।
हो, अघि भर्खरै एक घन्टा अगाडि सिलाएर आएको।
ए भगवान,
त्यही पनि यहाँका यो पोका पोका त अहिले भर्खर हाल्नु भएको थियो यहाँ सियोले अझ यो भित्र।
नगर्नु न, मेरो बेइज्जत नगर्नु न।
म त दिदी एउटा दिदी कुनातिर बस्नुभयो, के गर्न लाग्नु भयो? यसको हेरेको त पोका सिलाउनु लाग्नु भएको।
म त यस्तो लुकेर अझ कपालले झन् यस्तो नै छेकेर गरेको त झन् माथि
ल साथीहरू, यस्तो हेर्नुहोस्, हाम्रो यहाँ कम्बिनेसन मिलिसकेको छ। यो ड्रेस बाई पनि हाम्रो दिदी, अनि मेरो यो परी ड्रेस बाई पनि हाम्रो चन्द्रा दिदी। साथीहरू, उहाँले चाहिँ यस्तो यस्तो यो ड्रेसहरू छ नि, तपाईँहरूलाई जस्तो डिजाइन भन्नुभयो त्यस्तै यस्तो दामी सिलाउनुहुन्छ।
यस यस
अब यो देखेर पनि हजुरहरूलाई थाहा भइसक्यो होला होइन। उहाँलाई चाहिँ यस्तो यस्तो कलाहरू एकदम धेरै छ। अहिले चाहिँ दिदी काठमाडौँ नै बस्नुहुन्छ होइन। हजुरहरूले जताततैबाट पनि हाम्रो दिदीलाई सम्पर्क गरेर दामी दामी ड्रेसहरू सिलाउन सक्नुहुन्छ।
यस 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 साथीहरू अर्डर गर्न सक्नुहुन्छ।
ल साथीहरू, अब चाहिँ हामी रिल्स भिडियो बनाउँछौँ। यहाँ चाहिँ मेरो केक आइसकेको छ। यो कसको तर्फबाट हो?
त्यो निशानको।
निशानको?
यप, मेरो तर्फको यहाँ छ।
तपाईँको? यहाँ चाहिँ अब यो बहिनीको तर्फबाट, यो चाहिँ निशानको तर्फबाट, यो चाहिँ मेरो बुढोको तर्फबाट। ओ my God, केकै केक। बर्थडे आउन भोलि छ। आज मैले कतिवटा केक काटिसकेँ। आज मेरो कस्तो छ रमाइलो यार। खोलम बेबी। ल बर्थडे भोलि हो आज।
यो एक्स्ट्रा सरप्राइज बर्थडे हो कि यो
यो भाग्यमानी मान्छेको यस्तै हुँदो रहेछ कि।
आज photoshoot.
ओ my God, यहाँ त खतरा छ त बेबी।
This is निशानको तर्फबाट है।
के कता गएको रिल्स बनाउनु भनेको खै? ल फेरि एक्टिङ गर्नु पर्यो, ल फेरि एक्टिङ गर्नु पर्यो।
बड़ा हरामी हो बेटा।
रेकर्ड छ फेरि।
हो साथीहरू, अब चाहिँ फेरि वान सेकेन्ड मैले केक काट्दैछु। अनि यो चाहिँ बर्दियाबाट आएको हाम्रो बहिनीको तर्फबाट, अनि यो चाहिँ हाम्रो निशानको तर्फबाट, अनि यहाँ रहेको छ हाम्रो निशानको तर्फबाट यो हो, यो चाहिँ मेरो बुढाको तर्फबाट साथीहरू।
याप याप।
ल निशानको हेरौँ है फर्स्टमा। ओ my God, देख्दै मिठो छ देखिरहेछ। अब हेरौँ let's see कस्तो छ के छ। I'm so excited. आज के के काटेर मेरो जिन्दगी जाने भयो क्या हो। अब मेरो बुढो कस्तो छ है? ए ओ my God, यो त हाम्रो युट्युबको 3 लाख पुगेकोमा साथीहरू।
ओ my God, finally याद भयो।
ल ए हो,
मैले नि बिर्सेको।
बिर्सेथ्यौ?
हजुर
thank you.
माया हुनु पर्यो त अलिकति।
यत्तिकै हुनुपर्छ माया।
के हो, मैले राति पुग्न बित्तिकै गरेको थिएँ फेरि।
सो गाइस, हामीले तपाईँहरूले भन्नुभएको थियो कि युट्युबको किन तपाईँहरूले 3 लाख पुगेको केकहरू कटिङ गर्नु भएको छैन भन्नुभएको थियो होइन। हामीले चाहिँ बर्थडे सँगसँगै चाहिँ यस्तो गर्ने भनेर सोचिरहेको थियौँ। हेर्नु न, फाइनली हाम्रो युट्युबको 3 लाख पुगेकोमा हामीले जहिले पनि बर्थडेको दिनमा रमाइलो गर्थ्यौँ भने यो चोटि त अगाडि नै क्या साथीहरू।
यस
किन बेबी why?
आज चाहिँ वास्तवमा हल्का सेलिब्रेसन हो। घरमा चाहिँ हामीहरू सबैजनालाई बोलाएर भोलि त पार्टी नै गर्नेवाला छौँ। त्यही भएर चाहिँ आज चाहिँ सरल आएर बुढीको स्पेसल अलिकति फोटोसुट पनि हुन्छ, प्लस बर्थडेको अलिकति याद पनि हुन्छ भनेर चाहिँ यो गर्दैछौँ।
ल साथीहरू, अनि अब आजको दिनदेखि बेथन नलागेको भएदेखि म भोलि जन्मेर मेरो बुढोले कहाँ पाउँथेँ मलाई? अब आजको दिनदेखि बेथन नलागेको भएदेखि म भोलि जन्मेर मेरो बुढोले कहाँ पाउँथेँ मलाई?
बात तो सही है।
त्यही भएर आजदेखि नै स्टार्ट गरिदिएको साथीहरू। अनि यो चोटि चाहिँ म एकदम धेरै रमाइलो पनि छु। अनि भोलि चाहिँ हामीले स्पेसल घरमा गराउनेछौँ। तपाईँहरूले फेरि यसरी आफूहरू मात्रै आएर अरू मान्छेहरू छुट्नुभयो त्यो चाहिँ नभन्नु होला साथीहरू होइन। अब कसैको आफ्नो व्यस्तताका कारणले गर्दा हुन्छ। हामी खासमा चाहिँ एकचोटि फोटोसुट गर्ने हिसाब हो मेरो, तर मेरो बुढोले चाहिँ यहाँ यस्तो धुमधाम गरेको थियो भन्ने I have no idea. Okay, त्यही भएर चाहिँ अब बुढोले गरिसकेपछि चाहिँ अब बर्थडे पनि मनाउनु पऱ्यो। अब चाहिँ म केक काट्नुको लागि रेडी पनि छु साथीहरू। रेडी हो गाइजहरू? ल साथीहरू, अब चाहिँ रेडी, 1 2 3 गो।
यसलाई काटेन, यसलाई
सो गाइस, अब चाहिँ यो केक पनि काट्छु। अनि होइन यस्तो के यो दुई दुईजना यतातिर हात गयो, यतातिर पनि हात गयो, तर यो भयो।
निशानको केकै काटेन त यार।
अब चाहिँ हाम्रो निशानको पालो साथीहरू, निशानको पालो साथीहरू।
या या
के भयो?
केकै काट्न आउँदो रहेछ यार, केकै काट्न आउँदो रहेछ यार मेरो बुढीलाई।
के भयो यो?
केक एक्सपायर भयो।
के
राम राम राम, यहाँ त
रेड
साथीहरू, यो निशानले घाटा मलाई चाहिँ उसमा पार्यो साथीहरू होइन। यो खासमा चाहिँ तिमीहरूले गर्नु खोजेको के निशान बाबु मेरो भाइ? ल हेर्नु यो
मैले गर्न खोजेको
म त के हुन्छ भन्छु।
गर गर गर।
कहाँ उड्यो है
खुस भयो।
No cake.
साथीहरू? यहाँ त गोबडा मात्रै रहेछ सारा होइन।
खोइ त क्या
म त काट्ने बेलामा किन चिप्लिन्छु भन्छु, त्यही भएर त यहाँ पुरै यस्तो
म त किन तल गयो भने
देख्यो पछाडिबाट।
देखेँ चुप्प लाएँ।
हल्का प्र्याङ्क गरेको, प्र्याङ्क सक्सेस हुन सकेन।
चिप्ल्यो त अनि चिप्ल्यो, म त किन चिप्लेछ भनेर भन्छु त।
नो अँ धन्न काट्न पनि त्यही नकाटेको क्या अझ।
यस्तो भयो क्या, दुईजनामा यतातिर हात गयो, यतातिर पनि एकचोटि काटेँ, काटेन नि त, ऊ भएन नि त, त्यही भएर चाहिँ यतातिर नै मेरो ध्यान गयो कि। सो गाइस, यो चाहिँ यस्तो हेर्नु, यो बर्थडेमा हेर्नु, यो अलिकति यस्तो हो।
ल
यो तिम्रो चाहिँ तैँले
केटाहरूको लागि हो यो, तिमीहरूको लागि हो, खाऊ अब।
भावना हेरेर।
ओ my God guys, हामीले त यहाँ क्यान्डलै बाल्न भुलेछौँ, लास्टमा बाल्यौँ। I'm so sorry, केही छैन।
ल अब चाहिँ ल
Happy birthday.
Happy birthday to me. पोख्यो नि यसका बाजे।
ल
हिरो दाई पनि आइसक्नु भएको छ फाइनली। ओ my God, यति धेरै
थोरै कुराकानी आउनु पाएर फेरि ल बुके, यी अर्को पनि रहेछ यहाँ बुके।
अर्को पनि छ यहाँ।
नै किन हो क्या बुके मात्रै भरेर ल्याएको?
यो कसै कसैले मगाउनु भएको थियो स्पेसल बुकेहरू।
अँ ल हेर्नुहोस्, मलाई के ल्याइदिनु हो दाई?
स्पेसल त बहिनीलाई हो। यहाँ छ।
ओहो हो हो, बहिनीको लागि।
म त यहाँ छ।
ओहो
ए भएभरका
राम राम राम।
बहिनी यति माया छ बहिनीलाई।
ल हेर्नु साथीहरू, यो बुके मात्रै।
अझै
अब लास्ट यहाँ रहेछ एउटा कुरा, आफैले खोल।
ल
एउटा टिका बनाउनु पर्ला समातेर।
चाहिएर मगाएको कि नि।
ल साथीहरू, फाइनली ओ my God, ल हेर्नुहोस्
पढेर नि भन्नु है, पढेर नि भन्नु, पढेर।
यहाँ के लेख्नु भएको?
ताली पढ्न त फेरि नै पर्छ है।
लेख्नु पनि भएको रहेछ।
Dear sister, happy birthday to you. Wish you many many happy returns of the day. You are most पढ्छु। You are most wonderful person and God bless you and always happy.
दाइ यो तपाईँले आफैले जानेर लेख्नु भएको कि
बहिनी ह्याप्पी बर्थडे है।
Thank you so much दाई।
दाइ कि च्याट जिपिटीको कमाल हो?
हजुर कहाँ च्याट जिपिटी होइन, दाइको कमाल हो।
गाइस आयो है हाम्रो आइटम। कस्तो हुँदो रहेछ त यो आफैले पकाएर खाने आइटमहरू। फर्स्ट टाइम ट्राई। अक्टोपस कहाँ त आउँदैछ?
आउँदैछ।
ओ my God, nice.
आज चाहिँ हामी सबैजनाको यस्तो डिमान्डमा, अब अरू कुरा त हामीले नर्मली खाइरहेको हो नि त, अनि यो अक्टोपस यिनीहरू भनेको त हामीले फर्स्ट ट्राई हाम्रोभन्दा नि अरूको, त्यो भएर चाहिँ साथीहरू हामीले ल के हो यो? यो के हो नि?
यिनी
ए भगवान्।
म त पढाउन आएँ।
अनि यहाँ चाहिँ झिँगे माछा भइहाल्यो। अब यो मोमो त सबैले खाइरहेको हो, अब अक्टोपस आउँछ अनि मस्तले आफै बनाउने खाने।
अक्टोपस आयो? खोइ कहाँ छ? ओ my God, काँचै छ त।
यो के हो?
पकाउने हो नि त।
ए घामले पकाउनु जानेन भने?
अब पेटमा बाक्सेर पेटमा अब
धेरै छ त यार आइटम।
कुन अक्टोबर?
ऊ त्यहाँ त
यो
केटाहरू अक्टोपसको लागि रेडी छन्।
सबलाई एकपल्ट टेस्ट गराउनु फाल्न चाहिँ
अनि यो
यो प्राउन झिँगा माछा।
पाइन्न फेरि त्यसमा। सो गाइज, हामीसँग चाहिँ यति धेरै आइटम छ होइन। अब यहाँ चाहिँ यहाँ बहिनीसँग सिकिसक्यौँ साथीहरू होइन। अब यो सिकिसकेपछि ल यसरी चाहिँ हामीलाई सिकाइसक्नुभयो, यसरी यसरी खानु भनेर, किनकि हाम्रो यो फर्स्ट ट्राई हो नि त यसरी। अनि त्यो भएर चाहिँ हामीले यो सिकिसक्यौँ। अब यो आफै बनाउँदै खाँदै पनि गर्न सक्छौँ हामीले। ल साथीहरू, यहाँ चाहिँ यस्तो छ। ल यहाँ चाहिँ यसरी भइसकेको छ। हेरौँ let's see test कस्तो हुन्छ भनेर चाहिँ म एकदम धेरै एक्साइटेड छु खानको लागि। ओ my God, बास्ना त मङमङ आयो के अरे। ल केटाकेटीहरू समातेर रेडी, हेर न राम्रो राम्रो बोटुका पनि राखिसकेको छन् अगाडि खानलाई। यसपछि यहाँ आउँछौँ साथीहरू। ल यहाँ चाहिँ बन्दैछ साथीहरू। अनि यहाँ चाहिँ मेरो बुढोलाई भोक लाएर हैरान छ अघिबाट। ल खानुहोस्, छैन।
अचार छैन, मोमोको अचार आउँदैन।
ल
दाइ चाहिँ यहाँ भिडियो बस्नु आएर
एक पिस ट्राई गर्नुहोस् हजुर। ल साथीहरू यहाँ बन्दैछ।
बनाउँछ यहाँ
ओइ यहाँ कता गयो? ओइ हाम्रो चिम्टा खै दिदी, पल्टाउनु त।
म त बनाउने छिटै
त्यहाँबाट खोलेर आइसक्नु भित्र।
यहाँ त मङमङ आइसक्यो त।
बिचमा आगो नगरी बनाउनु पर्छ यार।
ल हटपट चाहिँ पहिलोचोटि ट्राई गरेको हामीले पनि, यिनीहरूले पनि सोधौँला भनेको त।
नाइ नाइ
हेर्नु चाहिँ यहाँ यता हेर्नु त, यहाँ दुईजनालाई
खान्देऊ न खान्देऊ, भोक लागिसक्यो त। मैले त यहाँ भोक लाएर हैरान भइसक्यो। खाने
नै अलिकति यिनीहरूलाई यस्तो रियाक्सन लिम्ला सोधौँला भनेको नि त। कस्तो लाग्यो तिमीहरूलाई? मिठो छ? कस्तो लाग्यो तँलाई? यो खायो कि खाएन? अक्टोपस कसले खायो? यो त यत्तिकै खाएछन्।
अक्टोपस खाएको छैन क्या,
यो खाऊ पहिला,
त्यो खाएकै छैन नि।
यो खा।
त्यो पाकेको छैन है राम्रोसित।
पाकेछ यस्तै हो।
यस्तै हो।
मलाई डर लाग्यो यो खाना त कस्तो, मलाई आफै डर लाग्यो मलाई त्यो।
ल आफ्नो
ल निशानलाई देऊ त्यो।
खाऊ पहिला, खाऊ पहिला, खा त कस्तो भयो? त्यहाँ चोर चोर आयो होला त बेबी यताबाट दुख्यो।
योभन्दा पहिला को को खाएको थियो?
मैले खाइसकेको छु दाइ, मिठो हुन्छ।
हो।
कामै कामै हो।
हो।
ल निशान, यो खानुपर्छ कि यस्तो कुराहरू पनि ट्राई गर्नुपर्छ है।
ल भाइ मान्छे खानु त।
ल खा त। के
नै ऊ म हामीलाई सुप हालिदिनु दिदी।
कस्तो?
दाइ सुप खानु।
मिल्छ?
दाइ यो सुप खानु, यहाँ बस्नु न दाइ।
गर्न सन्न केही पनि आएन हो। ल साथीहरू, अब मिठो भयो?
मैले खाइदिएँ।
ल खाउ त। कस्तो बेबी?
बवाल।
बवाल छ। ल अक्टोबर चाहिँ छैन यहाँ, पाक्दैछ।
अक्टोबर पाउन।
सो गाइस, अब यहाँ चाहिँ छ, हामी मस्तले अब यहाँ बसेर एकछिन चाहिँ खान्छौँ।
अक्टोबर चाहिँ यस्तो गरेर बस्दो रहेछ।
सुप यता मालिक हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। बाफ्रे कति पिरो।
किन पिरो छ?
स्पाइसी र नन स्पाइसी छ क्या त्यहाँ। स्पाइसी रोज्यो नि त यिनीहरूले। ल तँलाई गन्न आए नगर्न कान्छी, म बनाइहाल्छु। यसलाई फेरि गन्न आएर साथीहरू खान्न मान्छे। दिदी खानु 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 दिदी, छिटो छिटो।
अक्टोपस।
तपाईँलाई फर्स्ट टाइम हो अक्टोपस?
हो, फर्स्ट टाइम।
ल ल ल, खाम त खाम त। ओहो, कस्तो
समुद्र बन्न होला।
मिठो छ।
गन्न आएन दिदी? हो र? ल यता दाइले पनि खानु भएको छैन अक्टोपस?
मलाई मनपर्छ।
ट्राई गर्ने रे कि
रोट्नु पाक्दैछ यहाँ।
यिनी पनि माछा आइटम रहेछ दाइ, यिनी पनि।
अँ
रोक्नु है, रोक्नु।
1 2 3 go, 1 2 3 go.
ल एकैचोटि मुखमा हाल्नु है,
पुग्यो।
ल है साथीहरू, अक्टोपस है आज चाहिँ बुढीको बर्थडेमा टक्क लाएर दाइ हान्यौँ।
यता यता यता। मलाई डर लाग्यो तर पनि हानिन्छ
ल दाइ भित्र गएर समात्छ कि फेरि?
डर लाग्दैन क्या? ए
हो कसम।
अँ त्यही छ कि समस्या यसको।
म खाने
हग्ने बेला चाकबाट आइदिन्न क्या, हग्ने बेला चाकबाट आइदिन्न क्या।
हो
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
हो।
भित्र चप्किन्छ क्या आन्द्रा भुँडीमा गएर।
होइन दाइ, ल हान हान हान,
डराउँछ हुन्न।
हुन्न क्या हुन्न,
हुन्न हुन्न हुन्न, एकदम क्लिन। ल
म ल है गाइस, म चाहिँ आँखा बन्द गरेर खाएँ ल।
तपाईँ खाइहाल्नु न पहिला। ल ल, फर्स्ट ट्राई दाईको, हाम्रो थर्ड फोर्थ ट्राई हाम्रो।
ठिक छ।
सेम मासु जस्तै हुँदो रहेछ है।
धेरै बिगार्नु अनि भयो त, केही भयो त, केही भएन,
अलिअलि राम्रो बनाउनु।
मलाई थाहा भयो नि, तर बिहान दिसाबाट आउनु पर्ने।
गाह्रो छ साथीहरू। ल अब मेरो पालो।
तर कस्तो अलिकति झर्नु गन्ध आउँछ नि।
मलाई फेरि गर्नु लाग्छ कि हो।
मलाई त मिठो लाग्छ।
आंखें मेरी सपना तेरा, सपने सुबह शाम है। तू है सही या मैं हूँ सही, किस पे ये इल्जाम है। आंखें मेरी सपना।
सो गाइज, खाना पनि खाइयो। खाना खाएर सबैजना टोलीहरू आफ्नो दुनियाँमा। मेरो बुढा निशान्तलाई, बाबुलाई, तिनवटा छौरालाई छोड्न, अनि यतातिर ऊ अब दाइ आफ्नो दुनियाँमा हुनुहुन्छ, उता आफ्नो दुनियाँमा, उता आफ्नो दुनियाँमा। अब यस्तो छ साथीहरू यहाँ। ल हामी चाहिँ मस्तले अगाइसकेको छौँ। अगाएर पनि अब यहाँ आफ्नो दुनियाँमा रमाउँदै साथीहरू। रमाउने भनेको कहाँ हो त, कुन दुनियाँ हो त? टिकटकको दुनियाँ।
किन सफा त्यो पुरै त्यो आफै कपडा सफा गरेर आएको थियो, किन यस्तो?
आफ्नो दिदीको डिजाइन हजुर यस्तै हो क्या दाइ, आफै फोहोर गराउने आफै सफा गर्दै हिँड्ने। अब यी आफै आफै सफा गर्ने हिँड्ने हो साथीहरू यसरी। के भयो यस्तो लडापिरा गराउनु कसले सिकायो क्या तपाईँलाई?
कपाल हेर्न कपाल।
यो कपाल र यो कपडा एउटै छ साथीहरू। यो हेर्नु न, यस्तो बाक्लो छ यो कपाल, कुरै छोडिदिनु, बाक्लो त्यस्तै। अनि त्यसपछि रसा रसा हो कि रेसा हो?
मलाई आधा दिनु यो आधा
आधा दिनु पऱ्यो
रेसा पनि त्यस्तै के
आधा दिनु मलाई,
गाड्दिन् त्यही।
ए
कपालमा आधा दिनु
किन मलाई चाहिँ हुन्छ नि। हेर्नु यस्तो बाक्लो छ साथीहरू, जस्तो कपाल त्यस्तै।
हुन्न, त्यो हुन्न, त्यो कट्टी कट्टी मलाई
लु।
हेर्नु न कस्तो छ कि यो। तपाईँले कालो कलर लगाएको कि यस्तै नेचुरल कालो तपाईँको?
होइन, यस्तै अझै कालो मेरो यो रातोले गर्दा अझै कालो।
कस्तो छ कि पुरै दामी छ कि साथीहरू कपाल चाहिँ। अब जस्तो आफ्नो कपाल झमझम छ, यो कपडा पनि त्यस्तै झमझम छ हामीले दिदीको साथीहरू, यस्तो दामी छ। अनि यो ड्रेसमा चाहिँ धेरैजनाले मलाई आज मेकअप गर्दाखेरि राम्री पनि भन्नुभएको छ। खै मलाई किन रेड ड्रेस चाहिँ एकदम धेरै सुहाउँदो रहेछ भन्ने चाहिँ मैले फिल गरे अरूले भनेर साथीहरू। ल अब चाहिँ यहाँ टिकटक सिकटक बनाउने, त्यसपछि हामी किन राम्रो भने भन्नु
बहिनी बहिनी यो किन राम्रो भनेको थाहा छ? यो सबै यो पछाडि बढाइदिन्थ्यो, बढाइदियो सबै राम्रो भन्दैन यो भएर यो
त्यही भएर ऊ यहाँबाट हिँड्दै आएको साथीहरू सब बढाएर आएँ कि मैले।
पुरै सब सफा भएको छ। ल उता हेर्नु, उता कस्तो यता कस्तो पुरै।
अनि ल हेर्नु दाइ देख्नुभयो, त्यही भएर हो क्या दाइ, हेर्नु मलाई मखै बनाएका हो साथीहरू।
अनि बढाइदिए जो नि राम्रो भनिहाल्छ त्यो। हो त्यही भएर यो अनि त्यो बढाएर जो नि राम्रो भन्छ है यो।
आफैले फोहोर गराउँछु, आफै लतार्दै हिँड्छु साथीहरू, अनि त्यसपछि राम्रो।
फोटो खिचिदिएनौँ।
ल हेर्नु यहाँ अझ सकिएन कि यो पोज। ल ल खिच, ल फोटो खिच, ल
खै खिच्नु न।
ल अर्को खिचिआएकै। ल ल ल त साथीहरू, अब चाहिँ हाम्रो यो डेकोरेसनमा लास्ट भिडियो। आउनु दिदी, आउनु त, आउनु यता। ल आउनु त दाइ, क्यामराम्यान, तपाईँ क्यामराम्यान भएको के काम लाग्यो कि?
आयो।
हामी चाहिँ अब यहाँ रमाइलो गऱ्यौँ, इन्जोय गऱ्यौँ, खायौँ। कस्तो लाग्यो दिदी?
एकदम खुसी लाग्यो।
अनि मलाई यो ड्रेसमा कस्तो देखिएछ भन्नु?
एकदम राम्रो, एकदम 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 राम्रो।
तारिफ गर्नु आयो
त्यही भएर बहिनीलाई राम्रो देखिन्छ भनेर म उहाँदेखि लिएर आएको होइन।
स्वदेशमा त्यो भन्नु न, यसरी फराउने ड्रेस रहेछ है।
वाह, क्या दामी देखेको छ, दामी।
तपाईँ त यो देख्नु होला दाइ त्यहाँ। खासमा हामीले यो ड्रेसमा कहाँ जाने के प्लान थियो हाम्रो भन्नु त, क्यान्सल भएर यहाँ आज मेरो बर्थडेमा लगाउनु जुरे रहेछ लुम्बिनी।
के अरे त्यहाँ लुम्बिनी, लुम्बिनी अब नामै आउँदैन मलाई।
खासमा चाहिँ हामी यो ड्रेसमा चाहिँ लुम्बिनीको हाम्रो त्यो व्हाइट टेम्पलहरू छ नि साथीहरू, त्यसमा गएर चाहिँ बनाउने हाम्रो प्लानिङ थियो होइन। अब यो रेड त व्हाइटमा कस्तो खुल्छ नि त होइन, त्यो भएर चाहिँ त्यो हाम्रो सोच थियो। त्यो सोच चाहिँ अब धेरै भयो, क्यान्सल भयो।
अलि ढिला हुने भएको कारणले हामीले आज
त्यो भएर चाहिँ अब मेरो बर्थडे, तर खासमा दिदी होइन, खाने मान्छेको पनि नाम लेखेको हुन्छ भन्छ नि, त्यस्तै हो। यो ड्रेस पनि मेरो बर्थडेमा लेखेको रहेछ कि, त्यही भएर बचे रहेछ कि साथीहरू।
हो कि साँच्चै कति महिना वर्षौँ गयो क्या यो सिलाएको, कसैले पनि लगाउनै पाएको छैन हेर्नु न।
वर्षौँ ल देख्नुभयो, वर्षौँ भयो सिलाएर राखेको, आज मेरो बर्थडेमा फाइनल ओपनिङ।
2 करोड 2 करोड 2 करोड कुरा बात त सही है।
वर्षौँ गयो यो।
ल
ल साथीहरू, अनि राम्रो देखेको छु म पनि। ल ठिक छ साथीहरू, अब चाहिँ हामी यहाँ ड्रेस फेर्छौँ साथीहरू। अब यसरी बसेर गाह्रो पनि भइसक्यो, अब हामी कपडा सपडा फेरेर घर जानु पर्ने हुन्छ।
तर यो हुन्न, नाच्नु पर्छ एकछिन।
कम्मर कस्तो लच्क्यो साथीहरू, ल्याउनु त यहाँ। कसरी लच्क्यो अरे दाइ?
ल गाई बहिनीले यस्तो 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 नाच्नु पर्छ, मरेको भएर काएर होला है।
यस्तो नाचेँ त म
नाच्नु पर्छ यस्तो यति कम्मर त हल्लाउनु पऱ्यो।
बहिनीको बर्थडेमा नाच्न परेन। ल नाच्नुहोस् एउटा गीतमा, ल छिटो।
हुन्न हुन्न ल ल
छिनको छिनैमा यता यता बर्थडेमा आएर, यता बर्थडेतिर आएर दाइ, ल यता बर्थडे, ल ताली पड्काऊ, गीत गाऊ ल दाइ, ल छिटो।
मा मा त गाई बिना म्युजिकको
छिनको छिनैमा भेट भयो माया के भनी बोलाउ म पहिलो दिनैमा।
आयो भाइ आयो।
उठ्यो बस्यो, उठ्यो बस्यो, उठ्यो बस्यो।
सक्दैन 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 सक्दैन।
गाह्रो छ के।
गाह्रो छ दाइ, त्यसलाई अफ कसरी गर्ने?
अब एकछिन अब जाने।
ल अब चाहिँ हामी कपडा फेर्छौँ है त।
ल।
सो गाइज, हामी चाहिँ यसरी बाटोमा हिँड्दैछौँ साथीहरू। यहाँ कुम्लो यसरी बर्थडे मनाएको जिन्दगी, बर्थडे मनाएको यो जिन्दगी यसरी चाहिँ हिँड्दैछौँ। ल साथीहरू, आजको भिडियो पनि मैले अब यहीँ बाटोमै नै इन्ड गर्न चाहेँ होइन। आज चाहिँ हामीले खासमा, हामीले भन्दा नि आज चाहिँ खासमा फोटोसुट भन्ने चाहिँ मलाई थाहा थियो, तर त्यहाँ गएर यस्तो भन्ने चाहिँ मलाई थाहा थिएन साथीहरू। त्यो चाहिँ मेरो बुढाले दिमाग लगाएको रहेछ। अब जे होस् रमाइलो चाहिँ भयो, एकदमै धेरै रमाइलो भयो साथीहरू। I hope हजुरहरूलाई पनि अब आजको यो भिडियो मन पऱ्यो होला, ढिला भए पनि हेरेर इन्जोय गर्नुहुनेछ भन्ने आशाका साथमा आजको यो भिडियो मैले यहीँ नै इन्ड गर्न जाँदैछु। आजको भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।